कविता भेडा बनायौ। रचना र वाचन म भवानी खतिवडाको, सम्पादन दीप प्रदीप कुमार। समाजसेवी र परोपकारी हुन् खास नेता गुणका पुजारी। म ठान्दथे निश्चय साथ पहिले, देखेर लीला म छु छक्कैले, देखेर लीला म छु छक्कैले। यी गाउँ बस्ती जब डुल्न आयौ, सङ्लो नदीभित्र हिलो खन्यायौ। समाज च्यातेर ध्वजा गरायौ, आत्मीयतामा धमिरा लगायौ, आत्मीयतामा धमिरा लगायौ। फर्काउँदै जीवनको उज्यालो, सामन्तका मास्नु छ अन्धजालो। भनी यहाँ गीत अनेक गायौ, मान्छेमा भेडो सरी लड्न लायौ, मान्छेमा भेडो सरी लड्न लायौ। गन्तव्य के हो पुगिने कता हो, आधार के हो उभिने कता हो। कतै जुधायौ र कतै कुदायौ, जिब्रो थुती बोल्न भनी अरायौ, जिब्रो थुती बोल्न भनी अरायौ। सुस्वप्न पाली दलमा पसेको, भोकै र प्यासै रणमा खटेको। साझा सकारात्मक भाव छोडी, आधार बिर्स्यौ किन पाउ मोडी, आधार बिर्स्यौ किन पाउ मोडी। सद्भावको मूल जरै उखेली, मिल्थ्यो कहाँ मुक्ति जिमी बिथोली। थियो झिनो आस हिँडे तथापि, भेडो म एउटा युगको अभागी, भेडो म एउटा युगको अभागी। अखण्डता सङ्कटमा परेको, संवेदना लाग्छ सधैँ जलेको। छारो छरेछौ र भन्यौ अँधेरो, पत्याउने मूर्ख सधैँ म भेडो, पत्याउने मूर्ख सधैँ म भेडो। तकन्छ दुख्ता खरको कटेरो, छ दन्किएको तर चित्त मेरो। बुझ्दैछु तिम्रो रिपुतुल्य बोली, लौरो भुल्यौ आज नदी छिचोली, लौरो भुल्यौ आज नदी छिचोली। सहिष्णुता शान्ति गरे विनाश, नेपालमा हुन्छ अरे विकास। अनेक नारासित बोल्नलाई, के काम विद्यालयको पढाइ, के काम विद्यालयको पढाइ। भन्यौ यहाँ शोषक मास्नु पर्छ, यी लोक सारा अब हाँस्नु पर्छ। आफै बन्यौ शोषक धुन्धुकारी, पापी छली दुष्ट अनिष्टकारी, पापी छली दुष्ट अनिष्टकारी।
सिद्धान्तका घाँस पराल हाल्यौ, कतै थचार्यौ र कतै पछार्यौ। चिर्दैछु यी भेद म सत्य बोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार खोली, एकत्वको स्वर्णिम द्वार